दशरथ रंगशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाउने। नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रंगशालाको फुटबल मैदानले अब अन्तर्राष्ट्रिय फुटबल गर्ने मान्यता गुमाउने भएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले गत साता गरेको रंगशाला निरीक्षणपछि रंगशालाको विभिन्न पक्षमा प्रश्न उठाएको हो। एन्फा महासचिव किरण राईका अनुसार रंगशालाको मैदानको पिच, फ्लडलाइट र सुरक्षा सम्बन्धी विषयमा एएफसीले गम्भीर प्रश्न गरेको छ। प्रारम्भिक चरणको निर्णयपछि एएफसीले एन्फालाई अन्तर्राष्ट्रिय खेल आयोजना गर्न नदिने भएको छ। महासचिव राईका अनुसार यस विषयमा एन्फाले एएफसीसँग छलफल भने गरिरहेको छ। उहाँहरूले पिच, फ्लडलाइट र सुरक्षा नीतिबारे प्रश्न गर्नुभएको छ। यसबारे हामीले एएफसीसँग छलफल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ, उनले भने। हालको अवस्था रहे नेपालले दशरथ रंगशालामा अन्तर्राष्ट्रिय खेल गराउन पाउने छैन। मुख्य गरी अर्को महिना हुने फिफा विश्वकप छनौट अन्तर्गत युएई विरुद्ध खेल नहुने भएको छ। सँगसँगै एएफसीले रंगशाला अयोग्य भनेसँगै एएफसीका क्लब प्रतियोगितामा पनि नेपालले खेल्न नपाउने डर बढेको छ। एएफसीको क्लब लाइसेन्स प्राप्त गर्न आफ्नै मैदान आवश्यकता हुन्छ, तर नेपालमा क्लबको आफ्नो मैदान नभएकाले दशरथ रंगशाला नै मुख्य मैदान देखाउने गरिएको थियो। नेपालले अघिल्लो महिना बहराइन विरुद्ध हुनुपर्ने खेल पनि रंगशालाको स्थितिकै कारण गुमाइएको थियो। त्यसबेला बहराइनले मैदानको अवस्थाका कारण खेल्न मानेको थिएन। त्यसपछि राष्ट्रिय खेलकुद परिषद एन्फाबाट मैदान हेरचाहको जिम्मेवारी खोसेको थियो। तर राखेपले जिम्मेवारी लिएपछि निरन्तर मैदान सुधार्ने काम भए पनि एएफसीले मैदानलाई मान्यता नदिने भएको छ। फ्लडलाइट र सुरक्षा नीतिबारे भने रंगशालामा भौतिक रूपमा नै परिवर्तन गर्नुपर्ने अवस्था रहेको छ। यसका लागि राखेप र सरकारबाट नै कदम चाल्नु।